हामीहरू फिल्म हेर्न जान लागेको साथीहरू, आज स्पाइडरम्यानको नयाँ मुभी।
अनि त्यसपछि कहाँ जाने?
त्यसपछि हामी इन्डियन ग्रोसरी जाने।
अनि त्यसपछि?
त्यसपछि घर आउने नि।
कुन फिल्म हेर्न जान्ला?
स्पाइडरम्यान भने।
ए, स्पाइडरम्यान, मन कस्तो नसुने त ल।
स्पाइडरम्यान नयाँ मुभी। नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु।
नातिलाई लिएर हामीहरू गाडीमा बसिसकेका छौँ। रोड कति राम्रो छ है यहाँको चाहिँ नि, कस्तो राम्रो रोड हेर्नुहोस् न। यो कच्ची बाटो भए पनि पिच रोड भन्दा पनि राम्रो छ साथीहरू। किन पिच गर्दैन थाहा छैन वर्ष।
साथीहरू, हामीहरू चाहिँ हलमा आइपुग्यौँ। म चाहिँ यो हलमा पहिलोचोटि आएको। यही रहेछ हल चाहिँ।
बाहिरबाट हेर्दा यो हल सानो देखिए पनि भित्र चाहिँ निकै ठुलो छ। 15 हो कि 16वटा चाहिँ नि थिएटर छ भित्र, अलग अलगै।
अब चाहिँ हामी भित्र जान लागेको साथीहरू। छोरा अगाडि अगाडि कुदिसक्यो, बाउ छोरा, हामी चाहिँ जहिले पछाडि हुन्छ, उनीहरूसँग हिँड्नै नसकिने के बुढाबुढी। यस्तै हुन्छ के गर्नु होइन, हाम्रो खुट्टा दुख्छ, त्यही भएर हिँड्नलाई गाह्रो। अब छिर्यौँ हामी चाहिँ।
झट्ट भित्र हेर्दाखेरि चाहिँ अब काठमाडौँको मलहरू जस्तै लाग्छ होइन, तर चाहिँ यहाँ चाहिँ म्युजिक बजिरहेको हुन्छ, एकदम त्यस्तै त्यस्तै रमाइलो म्युजिक बजिरहेको हुन्छ। यता खेल्ने ठाउँ पनि अहिले भर्खर हेरिहाल्नु भयो। हामीले दुई बुढाबुढी चाहिँ कुरा गरिरहेछौँ, गफ गर्दै खानेकुरा लिनु गइरहेछ कि छोरा र नाति चाहिँ।
साथीहरू, यहाँ चाहिँ बच्चाहरूलाई खेलाउने ठाउँ रहेछ। हो, हामी कुरुन्जेल होइन, टाइम नहुन्जेल त बच्चाहरू लिएर आएपछि त खेल्न पर्यो नि, त्यही भएर अनि एकछिन हामी यताउता हेर्दैछौँ घुमेर, बुढाबुढी बसेर खिचेर। बच्चाहरूलाई पनि राम्रो व्यवस्था रहेछ।
मेरो बुढीलाई नयाँ ठाउँ देखेपछि फोटो खिचाउनु पर्ने, मलाई चाहिँ भिडियो बनाउनु पर्ने, दुवैजना क्या ठ्याक्क जोडी मिलेको होइन त साथीहरू?
साथीहरू, अब चाहिँ हामी खाना लियौँ होइन। खाना भन्नाले पपकर्न खाने भनेर नातिले पपकर्न लियो। अब चिसो पनि लिनु पर्यो भित्र बसेर खानालाई होइन, उठेर आइरहनु पर्दैन नि। यो स्पाइडरम्यान लागेदेखि नाति कराएको कराइ जाम भनेर। अब बच्चाहरूको छुट्टी हुँदैन आमा बाउको होइन, मिलाउनु पर्यो। सानो नाति छ फेरि घरमा, अनि आज मिलाएर छोराले बुहारीले अनि ल अब आज जाने भनेर अनि हामी चाहिँ नि चारजना आयौँ, दुईजना घरमा, सानो नाति र बुहारी चाहिँ। यहाँको मान्छेहरू पनि खाना लिन कुरिरहेछ। अब चाहिँ हामी यहाँ फोटो खिच्छौँ। मलाई चाहिँ जहाँ गए नि फोटो खिच्न मन लाग्छ। नातिसँग बसेर फोटो खिच्यौँ, आमा हजुरआमा र नाति। अब हामी बिस्तारै भित्र गयौँ।
यो हलमा चाहिँ सिटहरू यस्तो थियो कि सुतेर हेर्न मिल्ने। टिकट दर चाहिँ अलि महँगो हुन्छ, तर चाहिँ एकदमै रमाइलो कि सुतेर हेर्न मिल्छ। मान्छेहरू चाहिँ एकदम सुतेर हेर्नु न, म पनि यसो सुतेर चाहिँ नि आफूलाई म देखाइरहेको छु। पुरै पल्टिन मिल्छ, ओछ्यान जस्तै हुन्छ। गजबको छ त हल। यो पहिलो पटक होइन, मेरो दोस्रो पटक चाहिँ हेर्न पाएको यसरी। फिल्मको क्लिप त लिन मिल्दैन थियो, तैपनि मैले इन्डिङमा अलिकति एउटा क्लिप लिएँ मैले। अब हामीहरू बिस्तारै बिस्तारै बाहिर निस्किनेछौँ। अरू चाहिँ नि अब बाहिर निस्केको थिएन, किन निस्केन थाहा छैन, पछि पो थाहा भयो त चाहिँ नि इन्डिङमा चाहिँ नि त्यो मेसीलाई देखाउने रहेछ।
साथीहरू, अब चाहिँ हामी फेरि यहाँबाट इन्डियन बजारतिर लाग्छौँ। अलिअलि सामान लिनु छ, त्यही भएर तरकारी सरकारी दालहरू अलिअलि लियौँ होइन। अनि खाजा पनि लिएर जाने भनेर छोरा यहाँ खाजा अर्डर गरेर कुरिरहेको। अनि हामी खाजा लिएर जानलाई घरमा गएर खाइहाल्न पाइन्छ नि, लिएर गयो भने रेडिमेड। त्यही भएर अब यता बाहिर फेरि अहिले त उखुको रस पनि राखेको रहेछ, पहिला पहिला थिएन, यो अहिले नयाँ राखा होला। मेरो बुढालाई फेरि एकदमै मनपर्ने।
पुरा खायो भने मात्रै कुद्न सक्छ, त्यति कुद्न सक्दैन। यो जुस पुरा खायो भने मात्रै कुद्न सक्छ भनेको के?
त्यसमै यो जुस सकिने बित्तिकै तिमी चाहिँ म अनि तिमी फुटबल खेलिँदा तिमी कुद।
म त कुद्ने गरेको छु त कहिलेकाहीँ।
यो त।
जुस नि होइन, यो त कफी हो।
होइन, मिठो छ।
होइन, यो कफी हो, कफी।
नेपाल गएर होइन, यो यसमा सुगर हुँदैन। उखुको मिठो जुस पिएर अब हामी घरतर्फ लाग्यौँ।
साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ र घरमा आएर म चाहिँ पानी दिन थालेँ फुलहरूमा। एकचोटि त दिनुपर्छ नि दिनमा, होइन? यो पानी दिन सकेपछि साथीहरू, म हजुरहरूलाई पछाडिको भाग पनि देखाउने छु।
राखेर त देखिँदैन, ढुङ्गा बसाएको जस्तो है। कस्तो राम्रो। अन्त यहाँभित्र चाहिँ अलिअलि आउँदो रहेछ। यिनीहरू यस्तै राख्ने, यहाँ ढुङ्गाले भरिदिने हो अर्पणा। यो पनि मसिनो, सेतो ल्याउनु पर्ला है।
ढुङ्गाले, सानो सानो ढुङ्गाले भर्ने रे। सेतो ल्याउनु।
यहाँ पनि पुरा यो ग्याप छ नि, मसिनोवाला ल्याएर मजाले राखिदिने।
त्यो सानो सानो मसिनोवाला।
सेतो ल्याएर हुन्छ कि कालो ल्याउँछ? फुल्छ।
साथीहरू, यो हाम्रो ब्याकयार्डमा चाहिँ हालसालै बनेको होइन। यो पहिला यो हाउसको घरको त्यो मान्छेहरूले गरेको चाहिँ नि बाबालाई मन परेन, सानो मात्रै गरिदिने रहेछ। अनि छोराले चाहिँ ठुलो बरन्डा गरेको भएर, तल ठुलो भएको भएर यो ठुलै बनाएको, त्यसलाई फोडेर फेरि हालसाल बनाएको, भर्खर सकेको हो यो। अनि माथि पनि त्यो पानी आउँदा ओर्दा नभिज्ने, घाम छेक्ने गरेर राखेको छ। साथीहरू, यो चाहिँ हाम्रो तरकारी बारी सानो। अनि यहाँ चाहिँ नि मेरो सम्धिजीले अनि यहाँ खोर्सानी, गोलभेडाको बिउ छरेर जानुभएको रहेछ होइन। राम्ररी फल्यो, के फुल्यो। अनि त्यही भएर मैले सारेर अहिले यस्तो भएको छ। अलिअलि फुल लाग्न थाल्यो। अब सिमी छ, बोडी छ होइन, अनि गोलभेडा, अनि यो बथुवाको साग पनि छ अलिअलि। अब कतिचोटि खानालाई पुग्छ हामीलाई, हामी बिस्तारै बिस्तारै ठुलो भएपछि खानेछौँ। आफ्नो घरको त स्वादै अर्कै हुन्छ, मिठो हुन्छ होइन साथीहरू?
बस्नु पऱ्यो नि यो।
रातिसम्म।
त्यो बाबा। उता हेर।
अनि
के आउँछ अब? गाला गरे कम भएर गयो। घाँटीको पनि कम भयो। गाला आफै छुट्यो। बाह्र यस्तो चोट हाल्नु सक्नु। कुरा गर्न।
राम्रो थियो।
साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सँगै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते, धन्यवाद।
पर्खनुहोस् है साथीहरू, एकैछिन है, एकैछिन। नातिलाई डे केयरमा राखेको, त्यहाँ उनीहरूले खुवाउँदैन, त्यही भएर आफैले खानुपर्छ। त्यो हजुरआमाले चाहिँ नातिलाई चाहिँ नि कसरी खाने भनेर सिकाउँदैछ। हजुरहरूले हेर्न सक्नुहुन्छ। ऊ अलिअलि उसले राखिदिँदै गरिरहेछ, ऊ पनि एउटा एउटा गरेर नातिले खाँदैछ। यहाँको चलन अनुसार चाहिँ नि आफैले खान सिक्नुपर्ने रहेछ कि बच्चैदेखि। त्यही भएर चाइनिज र जापानिजहरूले बच्चैदेखि खान सिकाउँदो रहेछन्।